नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल निराजन अफिसियलमा। आफ्टर लङ टाइम मैले भिडियो बनाउँदैछु र यो भिडियो चाहिँ मेरो के हुन्छ भन्दाखेरि म आज दिउँसोखेरि कार्की साइला फिल्मको सुटिङ मुहुर्तमा गएको थिएँ र त्यहाँदेखि सुरु भएर यति बेला म पशुपतिमा छु र यो पशुपतिसम्मको हुन्छ। भिडियो कहिले आउँछ थाहा छैन, तर पनि जहिले आए पनि भिडियो हेरिदिनु होला अन्तिमसम्म र don't forget like, comment, share, subscribe. Let's go.
अँधेरी आकाशको तारा तिमी, साथ दिने आन दिने, भन तिम्रा मनका कुरा, चाहिदेऊ न सँगै हुन। स्वर्गबाट झरेकी परी साह्रै राम्री देखिन्छौ जे गर्दा।
अब भने हामी मुहुर्त सर्ट गर्दैछौँ है त।
उल्टा पऱ्यो।
अब भने हामी मुहुर्त सर्ट गर्दैछौँ है त।
क्यामेरा रोलिङ, रोल भयो, एक्सन। डायलग।
विनम्र अनुरोध गर्दछु, सबैजना आफ्नो चेयरमा गएर बस्न सक्नुहुन्छ।
सर्वप्रथम चाहिँ तपाईँहरूलाई बधाई दिँदै मलाई एउटा एकदमै चित्त नबुझेको कुराबाटै सुरु गर्न चाहन्छु होइन। हामी एकदमै धार्मिक स्थलमा छौँ यति बेला होइन। शुभ मुहुर्त भन्ने बित्तिकै चलचित्रको शुभ कार्य सुरु गर्नको लागि हो नि त होइन। यो केक मन्दिरमा आएर काट्न कतिको उचित लाग्यो तपाईँहरूलाई आफै पनि होइन? किनभने यो त हाम्रो हिन्दू शास्त्र अनुसार केक काट्ने गर्ने पर्दैन पनि एक हिसाबले। हामीले वेस्टर्न कल्चरलाई घरमै फलो गर्दाखेरि साथीभाइहरूसँग फलो गर्दा ठिक होला, तर मन्दिरमा आएर केक काट्नु चाहिँ कतिको उचित लाग्यो तपाईँहरूलाई? म मेकर्सहरूलाई नै सोधौँ कि कस्तो आइडिया थियो, कसले भन्छ एन्सर मलाई चाहिँ। कसले दिने यसको एन्सर?
खतरा।
जसको जन्मदिन हो उहाँबाट सुनौँ न त के छ उहाँको विचार।
अब यस्तो होला, यी कोही पनि बोल्नु भने बालकुमार सर पनि।
मुहुर्तमा आज एक निर्माताको बर्थडे परेको कारणले यो केक चाहिँ काट्ने एउटा चलन चलिआएको कारणले गर्दाखेरि यहाँ काटिएको होला। यो निर्माण टिमले, सबै म्यानेजमेन्ट टिमले चाहिँ एउटा शुभ कार्यमा यो पनि एउटा शुभ कार्य नै हो भनेर काटेको जस्तो मलाई लाग्छ।
तर केक भनेर त हाम्रो संस्कृतिमा पनि पर्दैन, मिठाईसम्म चाहिँ गर्नुहुँदै आएको
पर्न त हाम्रो के पर्छ र, केही नै संस्कृतिमा पर्दैन। लौ त भनौँ भनेदेखि त यो बर्थडे मनाउने चलनै थिएन। अब अहिले केक नकाटिकन त बर्थडे हुँदैन। अब एउटा यो सेलिब्रेसन भएको कारणले गर्दाखेरि यो एउटा जन्मदिनको सेलिब्रेसन बालकुमार राई सरको परेको, किनभने अब यहाँ यो यत्रो तपाईँहरू मिडियाकर्मी यति राम्रो प्रोग्रामको अगाडि नकाटेर फेरि छुट्टै कोठामा गएर काट्दा त्यसको माने रहँदैन भने बोलाइहाल्नुहुन्थ्यो नि हाम्रो कुमारजीले, फेरि बोलाइहाल्नुहुन्थ्यो।
मिडियाकर्मीलाई छुट्टै कोठामा बोलाउनु भयो भने त भइहाल्छ।
यो मैले दिइरहेको थिएँ त।
केही हुँदैन, केही हुँदैन, केही हुँदैन।
हजुर हो दाइ, हो बाँकी छैन
टिका हो, टिका ढाको होला।
ल कुरो यसको सिद्धियो, अरूतिर जाउँ होइन।
ओके, सो कार्की साइला होइन, फेरि तपाईँले अलिकति मिसम्याच कपाल नै हुनुभयो रहेछ फेरि पनि।
तर जितु दाई धेरै लक्की हुनुहुन्छ, छक्का पन्जामा रोमान्स गर्न नपाए नि अब फुल रोमान्स गर्न पाउनु भयो नि त वर्षाजीसँग।
त्यही त हेर्नुहोस् त।
कस्तो लागिरहेछ दाइ?
अब मलाई एकदम खुसी लागिरहेको छ। अब यो दुई तिनवटा कुरा, जस्तो बालकुमार राई सर, अब विशेष गरी यो फिल्म आउँदै गर्दाखेरि मेरो कुरा हुँदै गर्दाखेरि चाहिँ बुवाले एकदम मलाई मन पराउनुहुन्छ अरे, मेरो बुवाले पनि सिनेमा बनाउँदा जितुलाई लिनुपर्छ भनेर भन्नुभएको छ भन्नुभयो। म बुवाप्रति एकदम आभारी छु। अब राजेन्द्र राई सर, आदरणीय माननीयज्यू, मन्त्रीज्यू लगायत सबै यो टिम एकदम खुसी लागिरहेछ। त्यसपछि वर्षाजी जोडिएपछि झनै म खुसी छु, किनभने मैले अभिनय अब अरू कार्यक्रममा त हामी सहभागी भइरहेको हुन्थ्यौँ, तर अभिनय आज एउटै फिल्ममा एज अ पेयर भएर गर्ने अवसर चाहिँ मैले पहिलोचोटि पाइरहेको छु। डेफिनेटली म खुसी छु, उहाँको म फ्यान पनि हो, एकदमै राम्रो अभिनय गर्नुहुन्छ। अब यसमा सँगै काम गर्ने अवसर मिलेको छ। अब अवश्य नै हामी साइला साइली भएर तपाईँहरूलाई मनोरञ्जन दिन्छौँ भन्ने आशा छ।
यो यसमा जितु दाईको जीवनशैली र यो फिल्मलाई जोडेर प्रश्न गर्छु। यो कार्की साइला एकजना भरियाको जिन्दगीमा बन्दै गरेको फिल्म हो। सायद कार्की साइला तपाईँ नै होला, अहिले भन्न मिल्छ कि मिल्दैन? यसो हो भने तपाईँले अहिलेसम्म त्यो भरियाको रोलमा खेल्दै गर्दाखेरि अहिलेसम्म व्यक्तिगत जीवनमा सबैभन्दा धेरै कति केजी भारी बोक्सम्म बोक्नु भएको छ?
आहा गजब। म सिन्धुपाल्चोकमा म गाउँमा घाँस दाउरा मेलापाता गरेकै मान्छे हुँ। म मेरो घर माथि थियो, मैले धेरै भारी बोकेको छु। मैले अब उमेरअनुसार बोकेँ, पहिले एक पाथी नुनबाट सुरु गर्दै गर्दै गएर हामी अब धानको चामल कुट्नको लागि पनि तल बजारमै आउनु पर्थ्यो, अब मकै पिन्नको लागि तलै आउनु पर्थ्यो र मेरो त फेरि जग्गा पनि तल रोड छेउमा भएको हुनाले त्यहाँ मकै धान फेरि माथि लिएर जानुपर्ने, मल बोकेर आउनुपर्ने गर्दा मैले बोकेँ होला 30-40 किलो मजाले बोकेको छु।
अनि वर्षाजीलाई कस्तो लागिरहेछ त जितु नेपालको साइली भन्दा?
पूर्वभरि हो म पनि।
डेफिनेटली एकदमै खुसी लागेको छ। एउटा राम्रो कथा बोकेको चलचित्र जुन हुन गइरहेको छ त्यसमा अब आफू पनि समावेश हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। र डेफिनेटली जितु दाई अहिले यस्तो एक्टिभली एज एन एक्टर काम गरिरहनु भएको छ। उहाँसँग काम गर्ने उहाँले भने जस्तो अब धेरै हाम्रो प्रोग्रामहरूमा त भेट भइरहन्थ्यो, गफ गाफ भइरहन्थ्यो, तर अब जुरेको थिएन। फाइनली कार्की साइलाले यो मौका जुराइदिएको छ, सो एकदमै खुसी छ मलाई।
ओके, यता प्रड्युसर साहबलाई जन्मदिनको शुभकामना। अनि कस्तो लागिरहेछ माहौल, अनि अब कार्की साइलाको बारेमा के भन्नुहुन्छ त?
सबैभन्दा त अब मैले यो कार्की साइला फिल्म बनाउँदा जितु नेपाल र वर्षा सुवेदीले भनेको ठुलो कुरा हो, यो भाग्य मान्छेको। यो एउटा भुइँ मान्छेको कथा हो। जो एउटा गरिबीबाट कसरी उसको गरिबी जिन्दगी बित्यो भन्ने एउटा कथा यो कार्की साइलाको छ। अब पछाडि यो तपाईँहरूले हलमा गएर हेर्न सक्नुहुन्छ।
टिपिकल गाउँमा छिन्ताङमा चाहिँ रहनुभएका कार्की साइलाजीको जीवनमा आधारित अलिकति मात्रै त्यसबाट लिएको अघि हाम्रो यहाँ आदरणीय सरहरूले भन्दाखेरि पनि उहाँ एकदमै रमाइलो मान्छे, भारी बोके तापनि गाउँका सबैका सामान ल्याइदिने, एकदम रमाइलो, कहिल्यै दुःखी नहुने यस्तो खालको पात्र हुनुहुन्थ्यो भनेर भन्नुभयो। मैले त्यहाँभन्दा अरू बुझेको छैन। र अहिले मैले अब यो मुहुर्तै भएर अब सुटिङमा जाने, फ्लोरमा जाने भनेपछि अलिक वर्षाजी र मैले गफ गरेको, अब त्यो गेटअपहरू के गर्ने भन्ने कुरा आइरहेको छ। अब सकभर एउटा एज अ कलाकारले डाइरेक्टरले भनेअनुसार, लेखकले लेखेअनुसारको एउटा भूमिकामा प्रस्तुत हुने हो। अब हामीलाई कुन गेटअप दिएर तपाईँले यो फ्लेभरमा, यो फ्लोमा चाहिँ तपाईँले डायलग बोल्नुपर्छ, यसरी गर्नुपर्छ भनेर उहाँले भन्ने हो। उहाँले भनेअनुसार, किनभने निर्देशक भनेको निर्देशन गर्ने हो, त्यस कारणले यो सिनेमा बन्छ। त्यस कारणले उहाँको निर्देशन अनुसार, लेखकले लेखेको भाव अनुसार र त्यहाँ भएका पात्र अनुसार हामीले आफूलाई ढालेर गर्ने हो। र मलाई चाहिँ पछिल्लो समय म आज कमेडियन भन्ने बिर्सिन लागिसकेँ, यस्तो यस्तो रोल आएको छ। पहिले कार्की साइलाको कुरा गरेँ, मलाई अजितजीले स्क्रिप्ट दिँदाखेरि मैले पढेँ, यस्तो भास लाग्यो अब मलाई यस्तो। अब त्यो छिन्ताङ घटनाको धेरै कुराहरू पनि छ, एउटा भरियालाई पार्ने प्रभाव, त्यो घटनाले पारेको प्रभाव पनि छ त्यसमा, एकदमै इमोसनल पनि छ, भावनात्मक पनि छ, रौनी छ। अनि म फेरि जित्नु नेपाल होइन, के आएको यो मलाई जस्तो पनि लाग्यो, मैले सकौँला त जस्तो पनि लाग्यो। अनि पछि अलिकति कमेडी टचअप पनि दिउँ न अगाडि चाहिँ मान्छेहरूलाई भन्ने कुरा गरेँ मैले, अनि अजितजीले मिलाउनु भयो। मलाई एकदम च्यालेन्ज छ यो, अब मलाई यस्तो रोल आइरहेको छ, तर मलाई खुसी पनि लाग्छ। मैले भर्खरै कारसाङमा पनि अलिक फरक खालको भूमिका खेलेँ। अब यो पनि मलाई जहाँसम्म लाग्छ, म अरूभन्दा पनि कार्की साइलाले भोलि व्यापार के गर्ला त्यो त्यतिखेरको समय परिस्थिति र फिल्मको बनेपछि त्यसले बताउँछ। तर हेर्दाखेरि तपाईँहरू सबैले आज मिडियाकर्मीले दर्शकले ए रोलमा न्याय गरेछ है भन्ने भइदियो भने मेरो सबभन्दा सफलता त्यहीँनिर हुन्छ।
ओके दाइ, अब अहिले साइला काइलाहरू त हराउँदै गएको छ नि, सकेसम्म जेठा हुन्छ कि कान्छो हुन्छ नि त होइन? तपाईँलाई त्यो जेठो माइलो साइलो यो काउन्टिङ हुन्छ नि, कतिसम्म आउँछ?
र म 6जना दाजुभाइ, मेरो 6जना 5जना दाइ र एउटा दिदीपछिको म कान्छो छोरा हुँ। मेरैमा जेठो माइलो साइलो काइलो थाइलो दाइपछि म हो दिदीपछि, त्यहाँदेखि मलाई त सबै आउँछ
अच्छा, सबै आउँछ। वर्षाजीलाई?
त्यही नै हो।
जोडिन्छ, यथार्थ पात्रसँग जोडिन्छ भएकोले धेरै घटना त सबैलाई थाहा भइसकेको, किनभने यथार्थ भएपछि धेरै कुरा आइसक्छ अगाडि नै। त्यो घटनापछि उसलाई गरेको, त्यो पञ्चायतकालीन व्यवस्थाले उसलाई गरेको प्रभाव त एउटा पाटो हो, तर उसले आफूले भोगेको।
जस्तो लाग्छ। समग्र त अब फिल्म त फेरि अलिकति मनोरञ्जन पनि चाहियो, यथार्थपरक पनि चाहियो। सिनेमा हो, सिनेमामा अलिकति त्यस्तै खालका गतिविधिहरू पनि हुनुपर्छ। त्यस कारणले अब त्यसले अलिकति मान्छेलाई त्यो घटनाक्रमलाई अलिकति चस्छ, ए यस्तो भएर चाहिँ छिन्ताङ घटना भन्थे मान्छेले, जस्तो हामीले त पढ्यौँ, तर अब नपढेका मान्छेहरूलाई चाहिँ ए त्यहाँ त्यस्तो भएको छ त्यतिखेर भन्ने अलिकति केही जानकारी दिएला। अब यस विषयमा लेखकजीले बढी उ गर्नु।
हामी पशुपति जाँदैछौँ, अहिले लगभग 7 बजिसकेको छ। अब धेरै ढिलो गर्दैनौँ हामी।
यहाँ खासै बस्दैनौँ, अब दौडिहाल्छौँ।
सो त्यही हो, मैले चाहिँ अलि लङ धेरै भयो नि त मैले भ्लग नबनाएको होइन।
आज पशुपतितिरको यात्रा छ हाम्रो। अब योभन्दा धेरै त के बोल्नु, अब निराजनले बोल्छ। भाइ कस्तो भइरहेछ तिम्रो दिन आजभोलि?
दिनहरू यत्तिकै अब पत्रकारिता गरिँदैछ, पत्रकार मान्छे अब बिजी भइन्छ बढी होइन।
अनि के हो आजभोलि त तिमी दुखी जस्तो देखिन्छ त अनुहार हेर्दै, के हो?
दुखीको कुरा नगर्नु, दुखी सुखी भन्ने जिन्दगी यस्तै हो होइन। त्यो दुःख सुख धेरै कुरा नगरौँ। हामी आज चाहिँ अलिकति फ्रेस हुनको लागि यहाँ,
किन फ्रेस किन चाहियो र? घरमा फ्रेस हुँदैन र?
तिमी फ्रेस हुनलाई पोखरा पुग्न खोज्छौ भने फ्रेस हुन हामी यहाँ आउनु नर्मल हो नि, it's easy
उसले नि मिठो डाइलग दियो यार।
होइन। अनि त्यही हो, क्वेसन सोध न, केही सोध्छौ भने सोध मेरो बारेमा।
तिमीलाई म एउटा क्वेसन छ।
मलाई कसैले केही भन्न चाहेको छ भने तिमीबाटै त्यो क्वेसन तिमीले दिऊ ल।
या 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 त्यसो भने लु भन, यहाँ पशुपति आउनुको कारण के फ्रेस हुन मात्रै त पक्कै होइन,
ल मुख्य त त्यही नै हो, हामी फ्रेसै हुन आएको हो होइन।
त्यो बाहेक अरू के?
अरू त अब हाम्रो त्यस्तो केही छैन खासै भनौँ अहिलेलाई छैन, जस्ट फ्रेस।
त्यो बाहेक अरू केही त होला नि। अनि केही न केही त पक्कै हुन्छ कि साथी यार।
हजुर हुन्छ, तर अहिलेलाई छैन, कुनै बेला हुन्थ्यो होला होइन, हुन्छ। तर आज अहिलेलाई यति बेला चाहिँ हामी फ्रेस र अब यसो साथीभाइ भेटियो होइन, फेरि हामी पनि भेट हतपत हुँदैन क्या, अब उसको पनि काम मेरो पनि काम होइन।
आज कहाँ गयो?
आज स्पेसल्ली त कहीँ गइएन, अफिसमै गइयो,
गर्लफ्रेन्ड भेट्न गयो होला भन न सिधै बरु।
गइएन।
त्यत्रो गर्लफ्रेन्ड पटाएर के काम गर्ने?
गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन हेर्नुहोस्, अब गर्लफ्रेन्ड बनाउने समय गएछन् हाम्रो, हामी ठुलो भइएछ।
अनि के बनाउनु समय?
अब मलाई लाग्थ्यो अब गर्लफ्रेन्ड बनाऊ, हिँडौँ डुलौँ होइन, त्यो समय गएछ हाम्रो, खोइ कहिले गयो गयो।
अब के समय आयो त तिम्रो के को समय आयो त अहिले?
अब त पैसा कमाउने, कसरी कमाउने, सिप सिक्ने, अझै यहाँभन्दा पनि हाम्रो दिमागलाई अझै कसरी हुन्छ अगाडि बढाउने क्या, गेन गर्ने दिमागमा एजुकेसन बढाउने होइन, anything what we want what we need होइन, त्यसलाई चाहिँ हामीले चाहिँ
पैसा कमाउने? सो नाइस अङ्ग्रेजी। तिम्रो अङ्ग्रेजी क्या बवाल यार।
अब गर्ने या होइन।
तिमी बोर्डिङमा पढे हो होला पक्कै।
किन इङ्ग्लिस पढ्नको लागि, इङ्ग्लिस बोल्नको लागि बोर्डिङै पढ्नुपर्छ भन्ने छैन है।
तिम्रो सुन, तिम्रो यति मिठो अङ्ग्रेजी छ जस्तो
If you want to learn, if you want to speak English होइन, you don't need anything, किनभने बोर्डिङ सोर्डिङ यो
उसले सब आएर यार भर्खरसम्म लर्न भन्दै थियो, एकछिनमा फेरि चेन्ज गर्यो कि उसले।
होइन। If you want to भनेको मैले चाहिँ if you learn भनेको तिमी पढ्न चाहन्छौ, if you want भनेको पनि त्यही हो, चाहन्छौ भन्ने भनेको।
निराजनको साथी यार, छ्या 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 छ्या, निराजन तिम्रो साथी त यहाँ के पारामा बसिरहेको छ यार, भिखारी रूपमा छ।
अनि त्यही हो होइन, आजको भ्लग हामी धेरै बोल्दैनौँ। मैले अघि नै कार्की साइलाको भिडियो रेकर्ड फुल गरिसकेको छु। यो भिडियो जस्ट मेरो फेस देखाएको थिएन अघि, अहिले फेस देखाउनको लागि बोलेको।
जस्ट फर फन,
चस्मा किन बोकेको थिएँ राति भन्नुहुन्छ होला, यो चस्मा चाहिँ जस्ट सोको लागि मात्रै हो। अघि उसले बोकेको थियो अनि बोकेर हिँड्यो। त्यस्तो लाउनु बोकेको छैन, हामीले लाज छैन, किनभने यतिखेर लायो भने त पुरा रात पर्छ होइन।
त्यति हो।
त्यसै त अलरेडी रात ह्यान्डसम देखिन्छ भने म लगाइदिन्छु एकछिन त्यहाँ बस।
ह्यान्डसम देखिन्छौ तिमी। अलि टाढा टाढा हिँड नि साथी यार।
तर यति राति चाहिँ होइन सकभर चस्मा नलाउनु, त्यो चाहिँ अलिकति आफ्नो उसले दिँदैन क्या।
अनि के लाउनु त?
अब हामी यो खासमा भन्यो भने पशुपति भन्ने चिज त एउटा मान्छेको लागि त खतरा कुरा हो नि त। यहाँ एकछिन रोक त, जस्तै पशुपति भन्ने चिज त टाढाबाट आउनेको लागि त खतरा हो नि त होइन, पशुपति जान्छु भन्नु। तर हाम्रो लागि चाहिँ इजी छ, काठमाडौँमा छौँ र हामीलाई इजी छ अहिलेको लागि।
नर्मल काठमाडौँमा मात्रै होइन, काठमाडौँको पशुपतिको छेउमै।
हामी एकदम फेरि पशुपतिको नजिकै छौँ कि। अब जस्तै पशुपतिबाट अलिक टाढा हुनुलाई पनि गाह्रो हुन्छ, तर हामी चाहिँ मैले चाहेँ भने उसले चाह्यो भने चाहिँ हामी दिनकै पशुपति पनि आउन सक्छौँ। हामीसँग त्यो उ छ, भगवान्को कृपा छ होइन। अहिले चाहिँ हामी टिको सिको लाउँदैनौँ, हामी जस्ट यसो
Just for fun,
घुम्नको लागि होइन,
just for chill.
Just for सिलै भन्ने होला, त्यसको लागि thank you. के भन्छौ मेरो भ्लगमा?
के भन्नु, एकदम म चाहिँ आज यहाँ पशुपति आउँदा धेरै खुसी लागेको छ मलाई कि, किनभने पशुपतिमा आउँदा चाहिँ एकदम फ्रेस हुन्छ क्या मान्छेहरू, त्यही भएर पनि खुसी लाग्छ क्या पशुपति आउँदाखेरि।
है
त्यही भएर पनि म बेला बेला पशुपति आइरहेको हुन्छु त तिमी म होइन, पशुपति आउँदा फ्रेस लाग्छ क्या सधैँ। त्यही भएर सबजना होइन सबजना आउने हो भने पशुपति आउँ कि, अन्त कहीँ नजाउँ, फ्रेस हुनको लागि अनि शान्त अनि दर्शन गर्नको लागि होइन पशुपति आउँदाखेरि एकदम फ्रेस।
यहाँ अब यहाँ अलि हल्ला छ होइन ठाउँ। हो, अलिकति सिनेमेटिक दिन्छु, त्यसपछि आजको भिडियो हाम्रो यति नै हुन्छ।
पशुपति
Thanks for watching. के भन्छ अरू भयो है, हामी फेरि भिडियो अर्को लिएर आउँछौँ छिटै नै।
केही भन्दिनँ, bye bye,
अब एकछिन सिनेमेटिक हेरौँ अनि त्यसैको साथै भिडियो अन्त्य गर्छौँ। Thank you for watching. Don't forget like, comment, share, subscribe. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइबर बढाउँदै जाउँ, पछि कुनै न कुनै दिन हामी बेस्ट गर्नेछौँ, एक दिन राम्रो भिडियो ल्याउँछौँ है। अहिलेलाई भिडियो यति नै। Thanks for watching. Bye bye भन, Bye bye.
bye bye.